मलाई त गिफ्ट दिएको भन्छ। हजुर, गिफ्ट कसले दियो त्यसको नाम बताउनु पर्यो तपाईँले। अब तपाईँले कार्टुन कार्टुन टेबलमा राखेर जुन चाहिँ पैसा बाँड्दैछ त्यो पैसा कसले ल्याइदिएको त्यो बताउनु पर्यो। त्यो 100 करोड स्याङ्सन भएको बिल्डिङलाई सरदारलाई पेमेन्ट गर्यो 300 करोड। एसटीएनएम हस्पिटल स्याङ्सन भएको 600 करोड, सरदारलाई पेमेन्ट 900 करोड। यसरी सिक्किमको पैसा लुटिँदैछ, यसरी सिक्किमको पैसा बर्बाद हुँदैछ। एउटा रोड स्याङ्सन गर्छ 100 करोडमा, अनि त्यो रोड क्लोज गर्छ 400 करोडमा। हाम्रो सरदारले काम गर्नुपर्छ, 5 लाखको काम गर्छ, 5 लाखको नेताले यो पैसा हामी जम्मै बचाउँछौँ। जति काम स्याङ्सन भएको छ त्यही कामबाट हामी पैसा बचाएर हामी सिक्किमको जो कम्ती पैसा स्यालेरीमा काम गर्दैछ उहाँहरूलाई सही हामी स्यालेरी दिनेछौँ, घर राम्रोसँग चल्नेछ। अनि जसरी वान फ्यामिली वान जबको काम गर्ने भाइ बहिनीहरूलाई चाहिँ वर्तमान सरकारले चाहिँ आज उहाँहरूलाई चाहिँ एउटा बोझको रूपमा लिएको छ भने हामी तपाईँहरूलाई एसेटको रूपमा मानेर, रिसोर्सेसको रूपमा मानेर सिक्किम निर्माणको पार्टनर बनाउनेछौँ। तपाईँहरूलाई भोलिको दिनमा सिक्किम निर्माणमा तपाईँको अहम भूमिका हुनेछ अनि तपाईँले एक दिन गर्व गर्नुहुनेछ, सिक्किम निर्माणमा, सिक्किम बनाउनेमा मेरो सबभन्दा ठुलो योगदान छ भनेर तपाईँले गर्व गर्नु सक्ने हामी त्यो क्षण, त्यो अवसर तपाईँलाई दिनेछौँ। सबले हामीलाई विश्वास गर्नुहोस्। हामीले भनेको 2 सालभित्रमा तपाईँको रेगुलरको पुरा पुरा स्यालेरी पाउनुहुनेछ। सरकार आउने बित्तिकै रेगुलरको प्रोसेस स्टार्ट गर्नेछौँ। 2 सालभित्रमा सिक्किममा जति पनि एडहक, कन्सोलिडेटेड जति पनि इम्प्लोइहरू छ तपाईँ सब पैसा पाउनुहुनेछ। हामी यसरी चाहिँ करप्सनलाई कन्ट्रोल गर्नेछौँ। पैसाको दुःख छैन सिक्किममा, तर यहाँ म्यानेजमेन्टको कुरामा छ, फिनान्सियल डिसिप्लिन छैन। आज सरकारले यहाँनिर चोरिरहेको छ। अस्ति मैले एउटा सिङ्गापुर देशको तपाईँलाई उदाहरण दिएँ। सिङ्गापुर आज यस्तो गरिब देश, बेरोजगारी थियो, त्यहाँनिर भुकमारी थियो, त्यहाँ ड्रग एडिक्सन्सहरू थियो, जम्मै कुरो थियो। त त्यो देश कसरी बन्यो? हामीभन्दा पनि कान्छो उनीहरू। हामी देश हुँदाखेरि उहाँहरू त राज्य मात्रै थियो, तर आज कसरी बन्यो भन्दाखेरि चाहिँ सिङ्गापुरको जो अस्ति मैले भने 42 वर्षको युवालाई त्यहाँको प्रधानमन्त्री बनायो, उसको नाम हो ली क्युन लियो। ली क्युन लियो जब ऊ प्राइम मिनिस्टर भयो, अनि सबभन्दा पहिला उसले के काम गर्यो कि करप्सनलाई कन्ट्रोल गर्यो। अनि एक दिन उहाँको आफ्नो मन्त्री एउटा विवाहमा गएको हुन्छ। अनि विवाहमा जाँदाखेरि त्यो विवाहमा जसलाई उहाँलाई इन्भाइट गरेको थियो मन्त्री, त्यो घरको मान्छेले मन्त्रीले एउटा गिफ्ट दिन्छ। गिफ्ट थापेर मन्त्री चाहिँ त्यो बिहाबाट घरै पुगेको हुँदैन। ली क्युन लियोले बाटोबाट त्यो मन्त्रीलाई पुलिस पठाएर एरेस्ट गर्छ। एरेस्ट गर्यो मन्त्रीलाई। अनि मन्त्रीले भन्यो, मलाई किन एरेस्ट गरेको भन्दाखेरि तिमीले चाहिँ उसकोबाट गिफ्ट किन थाप्यौ? तिमीले गिफ्ट थापेपछि भोलि उनले जे काम भन्छ तिमीले गर्नुपर्छ, तिमीले गलत काम गर्नुपर्छ। अनि मन्त्रीले गिफ्ट थाप्नु गलत हो, यस कारणले गर्दा तिमी माथि म कारवाही गर्छु भनेर उसले कारवाही गर्यो। अनि त्यहाँबाट सिङ्गापुर बदलिनु सुरु भएको हो। तर सिक्किमको मुख्यमन्त्री त गाडी बाँड्छ, कहाँबाट आयो भन्दाखेरि त मलाई त गिफ्ट दिएको भन्छ। हजुर, गिफ्ट कसले दियो त्यसको नाम बताउनु पर्यो तपाईँले। अब तपाईँले कार्टुन कार्टुन टेबलमा राखेर जुन चाहिँ पैसा बाँड्दैछ त्यो पैसा कसले ल्याइदिएको त्यो बताउनु पर्यो, त्यो सोर्स बताउनु पर्यो। सरकारी नियम अनुसार कार्टुनमा पैसा राखेर लिफामा बाँड्नु पाइँदैन, यो गलत हो। यो पैसा जनताको पैसा व्यवस्था मार्फत, सिस्टम मार्फत जनतामा पुग्नुपर्छ। र अस्ति पनि मैले भनेको छु, अहिलेसम्म सिक्किममा जति पैसा आयो 5 वर्षमा एसकेएमको सरकारमा प्रत्येक टाउको वाइज पैसा बाँडेको हो भने 88-88 लाख रुपियाँ पैसा पर्थ्यो। तर तपाईँले सेलेक्टेड मान्छेलाई 2 लाख, 3 लाख, 4 लाख दिएर सिक्किमको गरिबको मसियाउनु यो बन्द गर्नुपर्छ। यसरी मसिया हुँदैन। यो पैसा कहाँ जाँदैछ? यो पैसाको न रोड बन्यो, न हाम्रो सरदारहरूको पेमेन्ट पायो। आज फेयर वेदर रोडमा काम गर्ने सरदारहरू एकजनाले सुसाइड गरिसक्यो सिक्किममा। जग्गा जमिन बेच्दैछ, न हाम्रोमा पैसा आयो, न यहाँ सरकारी कर्मचारीको के पनि यहाँनिर बढोत्तरी भयो। के भएको छ? यो पैसा कहाँ जाँदैछ? यो पैसा कुलो फर्काएर तपाईँले कसलाई दिँदैछ? त्यो जान्ने अधिकार सिक्किमे जनताको छ। अनि सम्पूर्ण सिक्किमे जनतालाई म आह्वान पनि गर्न चाहन्छु, तपाईँले यो प्रश्न गर्नुपर्छ आज।